ठिक सामुन्य अगाडि टेबलमा बसेर चियाको गिलासमा लिपस्टिकको रङ पोतिरहेकी युवतीतिर आँखा सन्काउँदै नवीनले नमिठो गरी चिमेट्यो, देख साले मेरो बुढिया। ऊ खुसीले उत्तेजनाका शिखरमा थियो। थाहै पाएन होला मलाई काउकुती लगायो या चिमेटो भनेर। जनक्क रिस उठेर आयो। उस्तै गरी बस्यो पनि। त्योभन्दा झन् उसको बुढियाको अनुहारलाई आँखाले छोएपछि बिना चोट मनमा एकाएक घाउ लाग्यो। तनमा भन्दा बढी चोट मनमा लाग्यो। तनको चोट देख्यो, माफी माग्यो। मनको चोट कसले ख्याल गरोस्, दुखी रह्यो। कलेज आउन थालेदेखि आज 16औं पटक देखेको थिएँ उसलाई। निदाउन छाडेको पनि ठ्याक्कै 16 दिन त भयो। कसैलाई मनमा बसाएर एक्लै प्रेम गर्नेहरू निदाउनै नपाउने भनेर संविधानमै लेखेको जस्तो मलाई निद्रा पर्न छाडेको धेरै भएको थियो। एक मन त कुनै विधेयक बनाएर उसलाई मनबाट हटाउन मन थियो, तर निर्जीव अक्षरले सजीव मनको फैसला गर्ने सामर्थ्य नै कहाँ राख्थे र। अनुहारमा पाउडर र क्रिमको कभर लागेको छैन, न त आँखाको दुई किनारमा गाजल नै, तर पनि सुन्दरता मक्ख परेर बसेको छ अनुहारभरि। भर्खर लाउरबाट फर्किएको बाको काखमा उसको सन्तान बसे चाहिँ। कुनै अनुहारहरू गर्भमै श्रृङ्गार गरेर जन्मिएका हुन्छन्। उसले पनि त्यही सौभाग्य पाएकी थिए। प्रकृतिको कुचीले बनाएको सुन्दर अनुहार थियो उसको। प्रेमको आँखाले त्यसमा सुगन्ध थप्ने नै भयो। सुरु सुरुमा कलेजको बासना नै अलग्गै लाग्ने। नाकबाट कलेजको बासना नहराउँदै उसको सुन्दरताको बासनामा हराउन थालेको थिएँ। प्रेमको बासना चल्न थालेपछि कलेजको बासना के बाँकी रहोस्। बिस्तारै सपनाको बासना पनि हराउँदै गयो। नवीनले भर्खरै मनको सङ्घार टेकेकी केटीका बारेमा के के हो के के बोलेपछि मन जिरे खुर्सानी चपाए जस्तै भयो। घर रोल्पा भए पनि बाबु लाउरे भएकाले नवीनेको प्रारम्भिक शिक्षा इन्डियामा भएको थियो। उसको टोनमा पनि त्यसको छनक आउँथ्यो। देख्न पाइन्छ सपना नवीने, मज्जाले, बरु सुतेर देखे अलि राम्रो हुन्छ। आफूले आँखा र मनमा एकैपटक लेपन गरेको केटीलाई जथाभावी भनेपछि मेरो पनि रिसको पारो तात्यो। साले, तेरै सामुन्ने तँलाई गन्न लगाएर अग्निको सात फेरा लिएन भने कोकको बोतलमा राखेर तेरो पिसाब खान्छु। उसले पनि एकाएक पारो ततायो। ठिक छ, कोकको बोतल खोजेर राख्नु पर्ला। गिन्ती सिक्बे गिन्ती, सातसम्म आउँछ कि आउँदैन? जवाफ मुखभरि आएको थियो। त्योभन्दा पहिला सर आइपुग्नुभयो कक्षा कोठामा। हामी शिक्षा संकायमा अध्ययन गर्थ्यौं। कक्षामा केटा र केटीको संख्या नापेर सिलाएको कपडा जस्तै बराबर थियो। अरू केटीहरू सबै दिदीबहिनी जस्तै लागे, समीरा चाहिँ श्रीमती जस्तै। 16औं दिनसम्म निकै गाढा भएको नवीनेसँगको मित्रता बिस्तारै कमजोर हुँदै जान थाल्यो। समीरा समीरा नै थिए। संसारमा ठूला ठूला युद्ध महिलाकै कारण भएको घटना हुँदाहुँदै हाम्रो मित्रता टुट्नु कति नै ठूलो कुरा थियो र। जति जति हाम्रो मित्रता कमजोर हुन्थ्यो, म उति समीराको नजिक पुगेको आभास गर्थेँ। कक्षामा पहिलो पटक छिटो आएको थिएँ। संयोगले समीरा पनि पहिले नै आएकी रहेछ। खुसीले मन आधा रेक्टर हल्लियो। भयलाई भगाएर ओठ खोले। कति छिटै आउनुभएको? किन तपाईँलाई सोधेर आउनुपर्ने? थानकोटको उकालोभन्दा पनि ठाडो जवाफ फर्काई। अनुहार फूल जस्तो भए पनि जवाफ त काँडाभन्दा पनि बिज्ने दिनुहुँदो रहेछ। त्यसो भए अनुहारै हेरेर चित्त बुझाउनुहोस् न, किन बोल्नु पर्यो तपाईँलाई मसँग? मनले मानेन त्यसैले। अनि के मैले तपाईँको मन मनाउने ठेक्का लिएकी छु? मागेपछि दिने विचार छ। अनुहार हेरेर पत्याए। यसले ओठको मोडलिङ गरी। जवाफ ढुङ्गाभन्दा पनि कडा थियो। पहिलोपटक यति कडा जवाफको सामना गरेको थिएँ मैले। विद्यार्थी आउने क्रम जारी भयो। मलाई सवाल जवाफबाट भाग्न पनि सजिलो भयो। पहिलोपटकमै झडपमा परेपछि मनमा त्रास फैलिन थाल्यो। तर जति कुनै चिज पाइँदैन भन्ने लाग्छ, उति नै पाउने चाहना बढेर जाँदो रहेछ। उसको रुखो व्यवहारले झनै उसप्रतिको मेरो प्रेम बढेर गयो। मनमा समीराको माया अङ्कुराउने मात्र होइन, हाँगा हालेर फैलने र फल लाग्नसम्म हुन थालेको थियो। एक दिन समयले आफै जुरायो। माओवादीको बन्द रहेछ। न उसले समाचार सुने न मैले। भगवानले पनि जुराएको हुनसक्छ। स्कुलमा दुईजना मात्रै। मौकालाई चौका पार्न मैले पुनः प्रयास गरेँ। हामी एक्लै फर्कँदै थियौँ। मैले सोधेँ, तिमीलाई प्रेम के जस्तो लाग्छ समीरा? बकवास। शब्द खर्च होला जसरी उसले जवाफ फर्काई। तिमीलाई कसैसँग प्रेम भएको छैन? छ त, तिमीसँग। उसले ठट्टाले मनलाई आनन्द पार्यो। यस्तो होस् न, कुनै दिन म कति रमाउला। ओ ए बढ्ता कृष्ण बन्ने होइन। के मेरो तिमीसँग प्रेम नहुने भन्ने कहीँ लेखा छ र? मैले निन्याउरो अनुहार लगाएँ। के मेरो तिमीसँग प्रेम हुनैपर्छ भनेर लेखा छ त? उसले पनि प्रति प्रश्न गरी। लेखेको कुरा मेट्दा पो दाग लाग्छ समीरा, नयाँ लेख्न त सकिन्छ नि। म 2 रुपियाँको पेन्सिलले मनमा प्रेम लेख्ने मान्छे होइन। जीवनमै पहिलोपटक यति कडा मान्छेसँग मलाई किन जुझ्नु परेको? यो मनले पनि कस्ता कस्ता मान्छेलाई भित्र हुल्छ भनेको। यति धेरै केटी हुँदाहुँदै पनि किन मनले यसलाई नै रोजेको? मनसँग गुनासो पोख्न मन लाग्यो। मनले आफ्नै कुरा कसरी सुनोस्? कति बेला हामी छुट्टियौँ ख्यालै भएन। भेटिनुमा पनि के मज्जा थियो र? नबिनेको कथा पनि उस्तै थियो। प्रेमले आकुल व्याकुल भएको थियो। मौका पर्नासाथ करके नजर लगाइहाल्थ्यो। समीरा बाल दिँदैनथिए। मैले कहिलेकाहीँ छड्के हान्थेँ। बाल नहुने केटालाई केटीले बाल दिँदैन नबिने, ऊ अनुहारबाट मात्रै रिसाउँथ्यो। मा कसम आज समीराले लाइन दिए यार, अब चिठी लेखिन्छ। कहिलेकाहीँ नबिने बौलाउँथ्यो। चिठी लेख्यो या लेखेन, तर दिएको भने कहिल्यै थाहा भएन। मलाई थाहा नपाउनमै आनन्द थियो। आकाश उस्तै शान्त थियो, हावाको गति उस्तै मन्द, अनि फूलहरूको मुस्कान पनि एकनासको थियो। बस बिग्रिएको थियो त केवल मेरो मन मात्र।
मनको भित्री तहसम्म पुगेर समिराले मेरो जीवन नै एकोहोरो बनाएकी थिए। कहिले दौडेर भातको घाँसमा, कहिले किताबका पाना र कोठाका भित्ता भित्तामा अनि रातभरि आँखामा आउँथे। कहिलेकाहीँ बाटोमा हिँड्दा पनि आउँथे। ठेस लागेर खुट्टाको औँला रक्ताम्य भएपछि होस खुल्थ्यो, म त बाटोमा पो रहेछु। फोक्सोले अक्सिजन उत्पादन गरिरहेको छ या समिराको प्रेम, मैले पत्तै लगाउन सकेको थिइनँ। प्रेमभन्दा पनि प्रिय लाग्न थालेको थियो समिरा मलाई। समिरासम्म पुग्नका लागि मलाई सानो प्रेम युद्ध लड्नुपर्ने बाध्यता थियो नबिनेसँग। प्रेममा जित्ने हो भने योजना बनाउन आवश्यक थियो। लम्साल सरले पढाए जस्तै पाठ योजना बनाउनुभन्दा कैयौँ गुणा जटिल थियो प्रेम योजना बनाउन। तर प्रेम र खुसीको सवाल थियो, मैले सजिलै बनाएँ। नबिने कम्प्युटरले टाइप गरेका जस्ता अक्षर लेख्थ्यो। उसँग प्रशंसा गर्न लायक यो नै एउटा मात्र गुण थियो। धेरैले उसको कपी गर्थे। मलाई अरूले आफ्नो कपी गरेको मन पर्दैन थियो। त्यसले बुझ्न पनि धौधौ हुने अक्षर हुन्थे मेरा। यसको एउटा गजबको फाइदा पनि थियो। कहिलेकाहीँ गृहकार्य गलत लेखे पनि मैले पिटाइ खानु पर्दैन थियो। नबिनेका अक्षर कपी गर्नु मेरा लागि आकाशको तारालाई ढुङ्गाले हानेर खसाल्नु जत्तिकै गाह्रो काम थियो। अरू प्रयोजन भए चुप भइदिन्थे। समिरा प्रेम अनि जिन्दगीको सवाल थियो। कम्प्रोमाइज गर्दा मनले मान्ने कुरै भएन। जेनतेन साता दिन अभ्यास गरेपछि दुईटा शब्द दुरुस्तै उतारे। मन ढुक्क भयो। स्कुल बिदापछि पनि घर गइन। समिराका विषयमा विमति भएपछि नबिनेले पनि पर्खन छाडेको थियो। विद्यालयबाट सबै निक्रिएपछि कक्षामा गए। बिहान म्याथ सरले फालेको चकको टुक्रो सम्हालेर राखेको थिएँ। नबिनेको अक्षर कपी गरेर ब्ल्याकबोर्डमा लेखेँ, बसन्त प्लस समिरा। मनमा आनन्द आयो। कुनै पल यति मिठा हुन्छन् कि रसभरी खाँदा पनि चिनी हालेर खानुपर्छ। मलाई यस्तै भयो। कक्षा बिहानी थियो। रातभर निद्रा लाग्ने कुरै भएन। भोलिको दृश्य आँखामा नाचेर आइरहन्। कति बेला थाके पत्तै भएन। नबिनेको नाम लेखेको भए हुनुपर्ने गोदाई खाइन्छ क्यार। ह्या, बरु पिटाइ खाए केही छैन। जारको नामसँग कसरी समिराको नाम जोड्ने? मनैले सोध्यो। मनैले जवाफ दियो। बिहान कुर्न मलाई निकै गाह्रो भयो। मेरो छटपटी महसुस नगरेर आफ्नै लयमा उज्यालो भयो। पहिलो कक्षा सुरु हुनुभन्दा अगाडि कसैले वास्ता गरेनन्। कक्षा सुरु हुनासाथ सरले हाजिर गरी नसक्दै कक्षामा हाँसोको फोरा छुट्न थाल्यो। सबैले चिनिहाले, अक्षर नबिनेको थियो, नाम मेरो। मनमा नै अत्यन्त आनन्द आयो। बिहा गर्ने बेला बसका सिसामा टाँसेका नाम जस्तै लाग्यो मलाई, बसन्त प्लस समिरा। विद्यार्थीका आँखा ब्ल्याकबोर्डमा परेर हाँस्न थालेपछि सरले चस्माबाट आँखा फ्वात्त ब्ल्याकबोर्डमा फाल्नुभयो अनि तिनै आँखा फेरि मतिर ठोक्किए। उठ उठ, के लेखा यस्तो? बिरालो बन्न पनि नसुहाउने सर एकाएक बाघ बन्नुभयो। थाहा छैन सर मलाई, मैले लेख्या होइन, मेरा अक्षर नै यस्ता छैनन्। कसका छन् त? मलाई जवाफभन्दा पनि समिराको अनुभूति हेर्ने मन थियो। मेरा अक्षर कहिले नदेखेकी उसले मलाई नै क्वारक्वार्ती हेरेकी थिए। मानौ बिरालोले आक्रमणको अन्तिम अवस्थामा मुसालाई हेरिरहेको छ। लाजको भने अनुहारमा एक धर्सो पनि थिएन। मलाई आक्रमण गर्नको लागि सरको बहिर्गमन कुरेकी थिए उसले। खोइ सर, आफै चेक गर्नुहोस्। सरले अक्षर राम्रोसँग निहालेर अनुहारमा आगो बाल्दै नबिनेतिर के हेरेको थिए। उसको अनुहार अलकत्रा चेप्टिएको जस्तो एकाएक कालो भयो। मैले होइन सर, नबिने आफै तर्सियो। तेरा बाआमाले यही लेख्न पठाएका हुन् तँलाई, बिचरा बसन्त र समिरा जस्ता सोझा विद्यार्थीलाई फसाउने। सरले मेरो निशुल्क विज्ञापन पनि गरिदिनु भयो। जाडोयाममा पनि नबिने पसिनाले भिज्न थाल्यो। तोरीको फूल देखाउने सरका हातले उसका गाला स्पर्श गरे। उसलाई अफिसमा लगियो। हेड सरले फेरि केही अपुग महसुस गरेर थप गरिदिनु भयो। मलाई आँखा फुत्काएर हेरेकी समिरा पनि नबिनेलाई तथानाम भन्न थाली। लट्ठी नभाँचिएरै सर्प मरेकोमा म निकै आनन्दित भएको थिएँ। घटनाले जेनतेन 24 घण्टा पार गर्यो। कलेजमा नबिनेको अनुहार देखिएन। मलाई त प्रतिस्पर्धी नआएको मन प्रफुल्ल भएको थियो। फेरि मौकालाई चौकामा बदलेर कुराको मेलो खोले। समिरा, त्यो पाजी नबिनेले के के लेखेछ, मसँग नरिसाउ है। अनुहारमा जुनको एक टुक्रा खसाएर समिराले भने, म तिमीसँग कहिले खुसी थिएँ र रिसाउने? जोसँग खुसी भइँदैन त्योसँग रिसाउने कुरै छैन। उसले अनुहारको जुन हुत्याउँदै फेरि भने, यस्ता बकम्पसी कुरा गर्ने होइन मसित।